नायक तथा निर्देशक निर्माता जयकिशन बस्नेतको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला, साइडमा रहेको बेल घन्टीलाई दबाउनु र अलमा राख्नुहोला। त्यसो त पछिल्लो समयमा जयकिशन बस्नेतलाई निकै नै हामीले लोकप्रिय रूपमा हेरिरहेको छौँ। विभिन्न सोसल मिडियामा हामीले छ्यापछ्यापी देख्न पाउँछौँ। पछिल्लो समयमा जयकिशनलाई हामीले फिल्ममा चाहिँ देख्न पाएका छैनौँ, तर पनि उहाँको केही गुनासोहरू पनि छ, हामी तपाईँलाई पक्कै पनि बताउनेछौँ। त्यस्तै गरी उहाँ धेरै इन्टरभ्यूहरूमा हामी छाइरहेको हामीले प्रष्ट रूपमा देखेका छौँ भने पछिल्लो समयमा उहाँले फिल्महरू खासै खेल्नु भएको छैन, तर उहाँ पपुलर हुनुहुन्छ। म्युजिक भिडियोदेखि लिएर उहाँ इन्टरभ्यूदेखि लिएर समाजसेवीदेखि लिएर विभिन्नमा कार्यहरूमा चाहिँ एकदमै उहाँ सफल हुनुभएको छ। चलचित्र उहाँ कर्णवीर हुँदै उहाँले जन्जिर जस्ता चलचित्र, जस्तै धुम जस्ता चलचित्र फिल्महरू खेलिसक्नु भएको छ। त्यसो त चलचित्रमा धेरैचोटि उहाँलाई भिलेनको रूपमा पनि हामी देख्न सक्छौँ, उहाँलाई हामीले नायकको रूपमा पनि देख्न सक्छौँ, तर उहाँ धेरै नै राम्रो ट्यालेन्टेड व्यक्ति पनि भन्न चाहन्छु। हुनसक्छ धेरैजनाले नराम्रो भन्ला, आफ्नो आफ्नो व्यक्तिगत कुरा हुन्छ, तर मलाई जयकिशन बस्नेत राम्रो लाग्छ कि जयकिशन बस्नेतले जति पनि कुराहरू गरिरहेको हुन्छ सोसल मिडियामा, कति कुराहरू चाहिँ जेन्युन हुन्छ, कति कुरा रियल हुन्छ। जहिले पनि सत्य कुरा तितो हुन्छ भन्ने कुरा थाहै छ तपाईँहरूलाई। प्राय कतिजनालाई जयकिशन बस्नेतको कुरा पच्दैन, तर धेरैजनालाई पचेको छ र धेरैजनालाई फाइदा पनि भएको छ। त्यसो त पछिल्लो समयमा जयकिशन बस्नेतको करोडौँको घर पनि बनेको छ र थुप्रैले विभिन्न आरोप लाए, तर पछिल्लो समयमा उहाँ टिकटक, युट्युबदेखि लिएर विभिन्न फेसबुकबाट उहाँले राम्रो आम्दानी पनि गरिराख्नु भएको छ। दर्शकबिन, उहाँ आफैले पनि भनिराख्नु भएको छ। थुप्रै इन्टरभ्यूमा हामीले हेरेका छौँ र तपाईँहरूले पनि हेर्नुभयो। त्यसो त पछिल्लो समयमा जयकिशन बस्नेतको म्युजिक भिडियोदेखि लिएर विभिन्न इन्टरभ्यूदेखि लिएर विभिन्न समाजसेवीमा हामीले चिनिरहेको छौँ भने पछिल्लो समयमा उहाँ आफैले पनि गुनासो गर्नुभएको छ। उहाँले धेरैजनाको विज्ञापन गरिदिनु भयो र धेरैजनाको फिल्मको बारेमा प्रमोसन गर्नुभयो, तर उहाँलाई कसैले फर्केर हेरेन। त्यो उहाँको गुनासो छ र उहाँले साँच्चै नै अहिले सोसल मिडियामा हेर्नु हो भने उहाँको भिडियो जहिले पनि टेन्डर नम्बर 1 मा हुन्छ र उहाँको भ्युजहरू मिलियन मिलियन जाँदैछ भन्ने कुरा उहाँ आफैले बताउनु भएको छ। त्यसो हुँदा पनि अहिलेको निर्माता निर्देशकहरूले किन चिनेन त? एउटा कुरा लुकेको छ यसमा। हो, उहाँ हिजोको दिनमा उहाँ चाहिँ जाँड रक्सी पिउनुहुन्थ्यो र बदमास पनि गर्नुहुन्थ्यो अरे, तर उहाँले निर्देशक निर्माताहरूलाई पनि कुटेर हिँड्ने मान्छे पनि उहाँ आफैले भन्नुभएको छ। पछिल्लो समयमा उहाँ 5 वर्षदेखि उहाँले कुनै पनि जाँड रक्सी खानु भएको छैन, तर पनि त्यो पहिलाको छाप लागेको छ। जुन भन्छन् नि मान्छेले सानो कुरा चोरे पनि चोर त चोरै हुन्छ होइन, चाहे ठुलो चाहे सानो। त्यस्तै उहाँको जीवनमा छाप लागेको होला। पछिल्लो समयमा नयाँ नयाँ निर्देशक निर्माताहरू छैनन्। पहिला जस जयकिशन बस्नेतलाई खेलाउने जति पनि निर्देशक निर्माताहरू चाहिँ अहिले प्राय हुनुहुन्न पनि। ती कारणले गर्दा अहिलेको नयाँ निर्माता निर्देशकहरूले खासै उहाँलाई चासो पनि नदिएको कि, तर धेरै फाइदाको कुरा छ। तर किन मलाई फिल्ममा खेलाउँदैनन्? यदि खेलाइहाले पनि मलाई फेरि पनि क्यान्सल गरेको अनि कहिलेकाहीँ साइन गरेको पनि क्यान्सल गर्नुपर्ने भनेर उहाँको त्यो गुनासो पनि हामीले सुनेका छौँ। त्यसो त जयकिशन बस्नेतमा कुनै पनि एक्टिङको कुनै पनि कमी देख्दिनँ। डान्समा त्यस्तै राम्रो छ, एक्टिङमा त्यत्तिकै राम्रो छ भने उहाँ आफै पनि डान्सर हुनुहुन्छ भने दर्शकबिन उहाँको एक्टिङलाई मान्नुपर्छ र उहाँको फिल्म थुप्रैले हेर्नुभएको होला। सायद मलाई लाग्छ निखिल दाईबाट मैले उहाँको फिल्मलाई हेर्दै चिन्दै आएको छ। प्राय उहाँले भिलेन खेलेको मैले देखेको थिएँ। निखिल दाईमा चाहिँ ढ्यान ट्यान भन्ने एउटा मैले त्यो डायलग सुनेको थिएँ, त्यो बेला निकै चर्चित पनि थियो त्यो डायलग। र उहाँले भन्नुभएको छ, उहाँले यति मात्रै होइन, एउटा डाइरेक्सन अनि एउटा निर्माता निर्देशन त छँदैछ, र उहाँले पनि एक सेटमा एउटा कुरा गर्नुभएको थियो, महानायक राजेश हमालको लागि छोटो एउटा डायलग लेख्नको निम्ति डाइरेक्टरले भनेका पनि थिए र लेखे पनि, र राजेश हमाल दाइले पनि त्यसमा काम गर्नुभयो। राजेश हमाल आइसक्नुभयो, तर त्यहाँ राजेश हमाल दाइको लागि चाहिँ कुनै त्यहाँनिर शब्द छैन र त्यो शब्द चाहिँ जयकिशनले लेख्नुपर्ने थियो र त्यो उहाँले लेख्नुभयो र राजेश हमाललाई सुट पनि भयो। त्यो अवस्था पनि भएको थियो। तर अहिले किन चिनेनन् त? यतिका ट्यालेन्ट, यतिका व्यक्तिलाई चिन्नुपर्ने हो। र उहाँबाट धेरै चलचित्रहरू पनि पछिल्लो समयमा उहाँले प्रमोसन गरेको चलचित्रहरू धेरै चलेका छन् अनि ब्लकबस्टर भएका छन् र करोडौँ कमाएका छन्। त्यसो त तपाईँ हामीले सबैले देखेकै छौँ, कुनै दिन बाह्र गाउँलाई पनि एकदमै धेरै गाली गरेका कारणले बाह्र गाउँ साँच्चै नै एउटा राम्रो फिल्म ब्लकबस्टर अनि 19-20 करोडभन्दा माथि नै ग्रस कलेक्सन भएको थियो भने साँच्चै नै आज जयकिशन बस्नेत आफैले भन्नुहुन्छ, किन मलाई निर्देशन निर्माताले चिनेनन्, मलाई लियो भने फाइदा हुन्छ उनीहरूलाई नै भन्ने कुराहरू उहाँ आफैले पनि भन्नुहुन्छ। कता कता हुन पनि सक्छ उहाँको थुप्रै अनि उहाँको लाइनहरू छ, सोसल मिडियाहरू छ, उहाँको आफ्नै मोबाइल टिभी युट्युब च्यानल पनि छ। 7 लाखभन्दा माथि नै जोडिनु भएको छ, दर्शकहरू पनि धेरैले सब्सक्राइब गर्नुभएको छ। उहाँको युट्युबसँगै फेसबुक, युट्युब त सरी टिकटक पनि छ र उहाँले धेरै ठाउँबाट प्रमोसन गर्नुहुन्छ र फाइदा उहाँले भन्नुहुन्छ जसले मलाई फिल्ममा खेलाउनुहुन्छ उहाँलाई फाइदा पनि हुन्छ, प्लस पोइन्ट हुन्छ। त्यो उहाँले आफै प्रमोसन गर्नुहुन्छ र त्यसमा प्लस पोइन्ट पक्कै पनि हुन्छ। र दर्शकबिन साँच्चै नै जयकिशन बस्नेतलाई तपाईँहरूले पक्कै पनि जयकिशन बस्नेतको बारेमा सुन्न र बुझ्न तपाईँले चाहनुभएको थियो। त्यसो त जयकिशन बस्नेतको जन्म अनि घर चाहिँ तपाईँलाई थाहा नै छ। विशेष गरी अहिले बसोबास उहाँ चाहिँ सिनामगलमा जन्म भएको थियो भने उहाँ हाल चाहिँ अहिले थानकोटमा बस्दै आउनुभएको छ। पछिल्लो समयमा उहाँको परिवारमा 4जना हामी देख्छौँ, छोरी जान्वी बस्नेत, छोरा बर्बिन बस्नेत, त्यसै गरी उहाँको सुपत्री सरी उहाँको श्रीमती मिना बस्नेत। उहाँहरूको 4जना फ्यामिली एकदमै राम्रो फ्यामिली छ। मैले अघि नै भने पछिल्लो समयमा उहाँले करोडौँको घर पनि ठडाइसक्नु भएको छ र उहाँको सपना पनि पुरा गर्नुभएको छ। धेरै समाजसेवीमा उहाँले लगानी गर्नुभएको छ। सम्भवतः उहाँले करोडौँभन्दा धेरै नै अनाथालयमा सहयोग गर्नुभएको छ। पछिल्लो समयमा उहाँले धेरै टिकटकबाट अर्निङ गर्नुभयो। टिकटकबाट लाखौँ करोडौँ उहाँले पैसाहरू कमाउनु भयो। त्यसबाट पनि धेरै उहाँले आफूलाई नराखिकन अरूलाई सहयोग गर्नुभएको छ भन्ने कुराहरू प्रष्ट उहाँले इन्टरभ्यूमा दिनुभएको छ। त्यसो त उहाँले धेरै अनाथलाई, बालबालिका, वृद्धाश्रममा पनि उहाँले सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ। तर कतिचोटि यस्तो हुन्छ कि अब धेरै जस्तो समयमा नायक जयकिशनलाई ट्रोल बनाइरहेको हुन्छ होइन, थुप्रै गाली आइरहेको हुन्छ, तर वास्तविकता त्यो व्यक्तिले के गर्दैछ ब्याकग्राउन्ड पनि बुझ्न जरुरी छ दर्शकबिन। त्यसो भन्दाखेरि उहाँ मेरो कहाँ मेरो केही पनि पर्दैन, आफन्त नि होइन, तर पनि पर्सनल्ली मलाई ठिकै लाग्नुहुन्छ, उहाँ ठिकै बोल्नुहुन्छ होला। उहाँले बोलेको सबै कुरा सत्य नहोला, तर उहाँले बोलेको कति कुराहरू सत्य तथ्य पनि छ दर्शकबिन। तर त्यो सत्य कुरा नै तितो हुन्छ हामीलाई। र धेरै समर्थनहरू यस्तो पनि होला कि उहाँको समर्थनहरू कतिले उहाँले छिछि थुथु भन्छन्, कतिले चाहिँ उहाँलाई हाई हाई भन्छन् होला। त्यो हुनैपर्छ, कलाकारमा कहिलेकाहीँ उतार चढाव त भइ नै हाल्छ। त्यसो त जयकिशन बस्नेतको पछिल्लो समयमा कुनै पनि फिल्म सुटिङ भएको छैन। उहाँको म्युजिक भिडियो र दिनदिनै उहाँको इन्टरभ्यू चाहिँ हामीले देख्न पाउँछौँ। उहाँकै आफ्नै मोबाइल टिभी च्यानलमा पनि हामीले हेर्न पाउँछौँ भने उहाँ एउटा भ्लगर पनि हुनुहुन्छ। उहाँ पछिल्लो समयमा उहाँ आफैले भन्नुहुन्छ, म युट्युबर पनि हुँ, नायक निर्देशक निर्माता छँदैछ र समाजसेवी छँदैछ, तर उहाँले पछिल्लो समयमा म युट्युबर पनि हुँ भनिकन उहाँले आफैले भ्लगर पनि भन्नुभएको छ। त्यसो त उहाँले भ्लग गरिराख्नुहुन्छ, हामीले भ्लग हेरिरहेको हुन्छौँ। उहाँहरूको विशेष फ्यामिली परिवारको भ्लग, दसैँ तिहारको भ्लग यस्तो बबाल लाग्छ, सायद धेरैजनाले हेर्नुभएको छ र हामी पनि हेर्छौँ। उहाँहरूको परिवार यस्तो राम्रो मिलेको परिवार छ, सायदै बस्नेत फ्यामिली अहिलेसम्मकै बेस्ट, नेपालकै बेस्ट फ्यामिली जस्तो लाग्छ मलाई। र म यही भन्न चाहन्छु हाम्रो जयकिशन सरलाई अझै धेरै प्रगति तपाईँको जीवनमा लागोस् र सम्भवतः तपाईँ साँच्चै नै नेपालको एउटा राम्रो कलाकार हुनुहुन्छ र कलाकार मात्रै भएर भएन, हरेक कुरामा अब्बल हुनुपर्छ। तपाईँको हरेक कुराहरू डायलगदेखि लिएर विभिन्न डान्स एक्टिङहरू पनि राम्रै लाग्छ। त्यसो त तपाईँले खेल्नुभएको फिल्महरू पनि थुप्रै हामीले हेरेका छौँ। पछिल्लो समयमा आफ्नो छोरी जान्वी बस्नेतसँगै फिल्महरू बनाउनु भएको छ। त्यसै गरी धुम 4मा हामीले हेरेका छौँ भने अब धुम 5मा चाहिँ को आउँछ को आउँदैन भन्ने कुराहरू थोरै तपाईँलाई म बताउन चाहन्छु साथीहरू। के तपाईँले अबको जयकिशन बस्नेतको धुम 5मा को को हिरो चाहिएको छ, को को हिरोनी राख्दा हुन्छ त, कमेन्ट गर्नुहोला। के समीर भट्टराईलाई ल्याउँछन् त, के अनमोल केसीलाई ल्याउँछन्, कि पल्सा, कि प्रदीप खड्का? गेस गर्नुहोला। पक्कै पनि अब आगामी दिनमा पक्कै पनि धुम 5 फिल्म बन्दैछ भन्ने कता कता मैले गाई गुई सुनेको छु। सायद स्क्रिप्टहरू सुरु हुँदैछ, लेखा अथवा लेख्दै हुनुहुन्छ अथवा डायलगहरू विभिन्न कुराहरू बनाउँदै हुनुहुन्छ, रच्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ धुम 5 यदि बन्यो भने खतरा बन्नुपर्छ है, हामीले सोचेको भन्दा चाहेको भन्दा अझै बढ्ता हुनुपर्छ है दर्शकबिन। त्यसो त जयकिशन बस्नेतको खुबी नै छ हरेक कुराहरू फिल्म लेख्न, फिल्म अब धुम 1 2 3 4 यस्तो चलेको फिल्म राम्रै छ, यस्तो राम्रो गानाहरू पनि छ। अनि विशेष गरी धुम 5मा अब यदि आयो भने त्यसले चाहिँ फाड्नेवाला छ, तर पक्कै पनि यो फिल्म बनाइदिएदेखि अति नै राम्रो हुन्थ्यो होइन भन्ने दर्शकबिनको माग पनि छ। त्यसो त उहाँले पछिल्लो समयमा उहाँको फिल्महरू पनि उहाँको मोबाइल टिभी च्यानलमा आइरहेको छ ब्याक टु ब्याक। उहाँको फिल्म हेर्न चाहनुहुन्छ भने मोबाइल टिभीलाई सर्च गर्नुहोला र उहाँको फिल्महरूलाई हेर्न सक्नुहुन्छ, उहाँको भ्लग पनि हेर्न सक्नुहुन्छ दर्शकबिन। त्यसो त पछिल्लो समयमा जयकिशन बस्नेत इन्टरभ्यूदेखि लिएर प्रिमियर कार्यक्रमदेखि लिएर विभिन्न हलहरूमा, विभिन्न अफिसहरूमा प्राय इन्टरभ्यू दिन कुदिरहेको हामी देख्छौँ। प्राय थुप्रै मान्छेलाई पनि जयकिशन बस्नेतले गालीदेखि लिएर एकदमै मजाको के भन्छ ट्विस्ट पनि दिइरहेको हुन्छ। कहिलेकाहीँ ठिकै लाग्छ कति मान्छेहरू अब होइन बोर लागेको बेला होइन, म चाहिँ बोर भन्दा नि म चाहिँ साह्रै मजा लाग्छ जयकिशन दाईको जुन इन्टरभ्यूहरू हुन्छ मजाको लाग्छ क्या, र मलाई हेरिराख्नु लाग्छ होइन एकदमै। साँच्चै नै पछिल्लो समयमा जयकिशन बस्नेतलाई होला धेरैले गाली गर्ला, धेरैले तर मन पराएका छन् के, त्यत्तिकै भ्युज जान्छ त मिलियन मिलियन यस्तो बबाल भ्युज जान्छ। तर वास्तविकमा हामी के नै भन्दैनौँ, तपाईँहरू जहाँ हुनुहुन्छ ठिकै हुनुहुन्छ, तर आफै सम्हालिनुहोस्, केसम्म गर्दा ठिक हुन्छ केसम्म नगर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा सो तपाईँहरूको हातमा छ। त्यसो त हामी त दर्शक हो, तपाईँहरू कलाकार हो, तपाईँहरू हिरो, तपाईँहरू नेपालको गहनाहरू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले गर्दा हरेक कुरालाई विचार गरेर होइन, सोचेर ध्यान पुर्याएर ध्यानपूर्वक काम गर्नुभयो भने तपाईँ साँच्चै नै एउटा अब्बल चलचित्रमा अब्बल एउटा नायिका नायकमा तपाईँहरू चिनिनुहुनेछ है भन्दै आजको भिडियोलाई म अन्तिम अन्तिम गर्न चाहेको छु। विशेष गरी दर्शकवृन्द, तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ र जसले पनि यो फिल्मलाई हेर्दै हुनुहुन्छ, सरी यो भिडियोलाई हेर्दै हुनुहुन्छ, प्लिज तपाईँहरूले कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ। यदि तपाईँ दयाहाङ, सरी कस्तो दयाहाङ, जयकिशन दाईको डाइहार्ड फ्यान हुनुहुन्छ भने प्लिज जयकिशन ह्यासट्याग लेख्नुहोला कमेन्टमा भन्दै आजको भिडियोलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। र विशेष गरी जयकिशन बस्नेतको भ्लग र उहाँको म्युजिक भिडियोहरू फिल्महरू हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइल टिभी सर्च गर्नुहोला, तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियो म यहाँ टुङ्ग्याउन चाहन्छु। अन्तिममा म यही भन्न चाहन्छु, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल घन्टीलाई दबाउनुहोस् र अलमा पनि राख्नुहोला। फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा भन्दै म बाचा गर्दै म बिदा हुन चाहन्छु।
नमस्ते, bye, have a good time.